के अरे कति उमेर पुग्नु भयो अरे?
बेसी।
82। 82।
82।
अलिक बिसन्चो नि हुनुहुन्छ?
बिसन्चो भएको 2 दिन 3 दिन भयो।
ए बुढेसकाल भएपछि त्यही हो नि हौ बोजू। हामी त अब त्यति कहाँ बाँच्ला त हौ, अहिले युरिया खाइछ हो, तर पनि साह्रो सर्कै पर्छ हो कि नि भन्नु त।
सर्टकट।
84।
म अब 84मा हिँड्दैछु।
हजुर ठिकै हो। हामी उहिलेको खानपिनले चाहिँ
उहिलेको पनि
हजुर।
उहिले मकैको ढेँडो, कोदोको ढेँडो।
हजुर मकैको ढेँडो। हजुर
अहिले त के हो के हो है, मकैको ढेँडो।
अहिले त कुखुराले त खाँदैन तपाईँको मकै दियो भने तर्सिन्छ नि त, हो कि नि भन्नु त।
उहिले अहिले मकै पिन्ने, कोदो पिन्ने छ
हजुर अहिलेको नानीहरूले कहाँ खान्छ त्यो मकैको चेक्लाहरू, कहाँ खान्छ त, खाँदैन नि, छि भनिहाल्छ हो कि नि भन्नु त बोजू।
हो।
हामी म यस्तो काम गर्दाखेरि
हजुर
मैले 47 वर्ष यो कमानमा डुबेको।
हेर्नुहोस्,
कमानमा हिँड्नु भएको?
कमानमा हिँडेँ म
बिहामा त जामा लगाएको।
फ्याक्ट्रीको।
के लाएर आएको थियो बोजू?
जामा।
ए कति वर्षमा चाहिँ बिहा हुनुभएको?
म 14 वर्ष।
14 वर्ष। मेरो छोरी 14 वर्ष पुग्यो अहिले, पढ्दैछ।
अन्त
नानीहरू कतिजना छ?
नानीहरू कतिजना हो?
मेरो मधु, मन्जु, रञ्जन 3जना छोरी, एउटा छोरा।
आमामा 4जना।
4जना।
हाम्रो पनि सेमै हो नि, 4जना हो।
उही माथि छ घर।
हजुर हजुर।
अन्त नानी अहिलेको त कुरा नगरे पनि हुन्छ, खानु त्यसै लाउनु त्यसै।
भनेपछि तपाईँहरू चाहिँ बिहा हुँदा चाहिँ लभ म्यारेज बिहा हुनुभएको कि मङ्नी गरेको?
मगनी गरेको नि,
मङ्नी।
अहिले मेरो सोचाइमा चाहिँ यस्तो छ कि अहिले चाहिँ भएको कुरो पैसा बेसी छ, रोजगार बेसी छ, त्यसले गर्दाखेरि अब यो हाम्रो टाइममा त थिएन।
हजुर हजुर हजुर।
पुरानो जामा लगाएको।
खुला लाइनको जामा पहिला त्यस्तै पाउँथ्यो नि त है बोजू।
जामा त्यस्तै पाउँछ। यहाँनिर उँधो उँधो लगायो हो, एउटा सर्ट ओऱ्यो, बास सक्यो, बेहुली भइगयो नि।
सक्यो।
त्यतिमै।
अहिले भने खर्च कति हुन्छ है?
कहाँ हो माइत सुन?
माइत चाहिँ कहाँ हो?
बडामङमा टेन नर्बुको घर अगाडि
ए भनेपछि सुन्तला पुरै छ है त्यहाँ बोजू, त्यहाँ त है।
ए
हजुर,
पहिलो
पेन्नरबु
जग्गा त राम्रो छ।
जन्ती हिँडेरै गएको
हिँडेरै होला जन्ती नि,
हिँडेर गाडी कहाँ पाउँथ्यो त्यो,
कहाँ पहिला पाउँथ्यो है?
बस्थ्यो बस्यो बस्यो जन्ती तपाईँको बस्यो।
बसेर आयो,
त्यही दिन फर्क्यो बिहान यहाँबाट हिँडेर गएर हिँडेरै फर्क्यो।
यिनीहरू आयो मलाई लिनु, लिएर आइहाल्यो
ए एकै दिन हिँडेर गएर हिँडेर फर्किनु भयो त्यो दिन तपाईँहरू
फर्केको।
जन्ती जाँदा? अहिले त गाडी है, अन्त गाडीमा आएर त ढुक्कै।
अन्त मैले
उहिले त हिँडेरै जानु पर्थ्यो, टाढो पऱ्यो भने त बस्नु पर्थ्यो, भोलिपल्ट मात्रै आइहुन्थ्यो है।
आमा बाउ रोएको अहिले जस्तो लाग्छ, जामा पुरानोको जामा लगाएर आएको है भन्ने खालको
डुड्डु चाहिँ हुनुपर्ने हो, पना डाँडो भन्छ नि डुड्डु, पैसालाई चाहिँ डुड्डु हुन्छ नि त, डुड्डु चाहिँ हुनु पर्यो।
हुनु। अगाडि यही घरमा बसेर तब्ला स्कुल पढिसकेर दार्जिलिङ एमपी स्कुल पढाएको हामीले नै हो।
हजुर
अहिले हामीलाई गन्ती छैन। यो भएर छ नि बुद्धि त है टक्क नै।
हजुर के अरे बोजू? बङ्गला
बुद्धि त हे टका नै हे भन्दैछ।
टाका न टाका त बङ्गला हो नि त।
5 दिनको सुत्केरी घाँसमा जाँदा मलाई खेदे
ए बाजेले
होइन, यो पल्लो गाउँकोले तँलाई लाज लाग्दैन फेरि।
अहिलेकोहरू जान्छ।
बाख्रा त्यति बेलै, गाई त्यति बेलै हो, सुँगुर त्यति बेला पाल्नु परेको।
सुत्केरी भएर 5 दिनमै तपाईँ चाहिँ घाँसमा जानुभएको
फेरि
के दियो जोड पार्थ्यो नि त उहिलेकोले त है, सुतकहरू त अब अहिले पो त्यस्तो उयो गर्दैन, अहिले त त्यस्तो अवस्था छैन।
अहिले त 22 दिन त चोखो।
खान्छ होइन सागरले के?